To my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरहरूले होइन। हाम्रो यो देशको लागि हामीले गर्नुपर्छ, आवाज उठाउनुपर्छ, बोल्नुपर्छ होइन। खालि यहाँनिर देशमा चोर, यो भ्रष्टाचार हाम्रो लागि चाहिँ यहाँनिर केही पनि छैन। खालि आफ्नो लागि मात्रै उनीहरू रमाउने, डिस्को जाने, डान्स गर्ने होइन। हामी चाहिँ यहाँनिर बच्चालाई 1 लिटर दुध खुवाउनुको लागि पनि 4 चोटि 5 चोटि सोचेर मात्रै दुध ल्याउने कि नल्याउने भनेर यसरी चाहिँ खुवाएर बस्न परिरहेको छ। मेन पोइन्टको कुरा चाहिँ फेसबुक है त। फेसबुकबाट चाहिँ जति पनि यहाँनिर हाम्रो विदेशमा जानु भएको छ हाम्रो बच्चाहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू र प्लस नेपालमा आमा बाबाहरू हुनुहुन्छ, सम्पर्क एकदम विहीन भएर रोइबासी कराई गरिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ एकदमै आवाज उठाउनु जरुरी छ। म सोसियल मिडिया मात्रै बोलेर हुँदैन, म जस्तो यहाँनिर हामी थोपा थोपा गर्दै समुद्र बन्ने हो। त्यो हुनाले चाहिँ म पनि आज आवाज उठाउन जाँदैछु, आफ्नो सेफ्टी गरेको छु होइन। अब त्यहाँनिर हुलदङ्गा हुन्छ, यताउता हुन्छ, कहाँनिर घाउ चोट कताको के त्यो मतलब छैन। त्यो आफ्नो लागि नभएर हामी देशको लागि पनि आवाज उठाउनुपर्छ। देश राम्रो भयो भनेदेखि त बल्ल हामी जनताहरू सुखले चेनले सुत्ने हो नि त होइन। ल गाइजहरू, म चाहिँ अब यहाँनिर पठाउ दाई लिएर जाँदैछु, एक्लै जाँदैछु घरबाट चाहिँ होइन। हामी नेपाली सबै जनता एकजुट हुनुपर्छ आज। अब दिनभरिको त्यहाँनिर के कस्तो हुन्छ हजुरले भ्लग हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। माइती घर आइपुगेको छु म चाहिँ होइन। म एक्लो छु यहाँनिर, हामी नेपाली सबै जनताहरू साथमा हुनुहुन्छ होइन। अब एक्लो छु भनेर सोच्नै हुँदैन, हामी नेपाली सबै एउटै हो यहाँनिर। अब म यहाँबाट हिँडेर जान्छु हस् है। एकदमै यहाँनिर हामी नेपालीहरू सबै एकजुट भइसकेका छौँ होइन। म एक्लो छु, फर्स्टमा पनि भनेको थिएँ, मैले कसैलाई चिन्दिनँ, म एक्लो छु, म एक्लो आइरहेको छु होइन। अब यहाँनिर बिस्तारै चिनजान गर्नुपर्छ। म थोरै यहाँनिर हजुरलाई त्यो नजाराहरू देखाउँछु है त। हेर्नुहोस् त यहाँनिर अब हाम्रो सुरु हुँदैछ। आज जसरी भए पनि हामीले हाम्रो आवाज उठाउनै पर्छ। नेपाल! नेपाल! नेपाल!
होइन, यहाँ भिडभाड पनि नगरौँ धेरै होइन। So we are gonna do this very peacefully because the youth is peaceful. अगाडि बढ्नुहोस् सबै चिज। अनि हामी यता छौँ नै अघिदेखि। पानी चाहिएमा हाम्रोमा आउनुहोस्, जति पनि पानी हामी निःशुल्क बाँडिरहेको छौँ। अनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। Be very peaceful, guys. We are here for a change.
देश छोड! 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 पाइँदैन, पाइँदैन! पाइँदैन, पाइँदैन! पाइँदैन, पाइँदैन! पाइँदैन, पाइँदैन! देश छोड! देश छोड! देश छोड! देश छोड! देश छोड! हामी चाहिँ यहाँनिर भर्खरै यो संसद भवन अगाडि आइपुगेका छौँ होइन। अब यहाँनिर हेरौँ कस्तो हुन्छ, एकदमै जारी छ हाम्रो।
ल, पऱ्यो त्यहाँ, भाग्यो, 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 भाग्यो।
नभाग्ने। हेलमेट लाउनु। यहाँनिर चाहिँ अहिले ग्यासहरू एकदमै फ्यालिरहनु भएको छ होइन, गोली प्रहार गरिरहनु भएको छ। अनि हामी त्यही पनि एकजुट यहाँनिर भइरहेका छौँ।
हामीलाई यहाँनिर एकदमै ग्यासले प्रहार गरेर चाहिँ अनि गोली चलाएर यसरी यो हाम्रो बिजोको अवस्था गरिदिनु भएको छ। हजुरले यहाँनिर यसरी देख्न सक्नुहुनेछ होइन। हामी चाहिँ पारिपट्टि थियौँ, अहिले ग्यास एकदमै प्रहार गरेर चाहिँ हामी वारिपट्टि आएका छौँ। आवाज पनि सुनिरहनु भएको छ हजुरले होइन। मेरो हात एकदमै कामिरहेको छ गाइजहरू। मैले राम्रोसँग एकदमै भिडियो खिच्न पनि पाएको छैन। मै दुईचोटि तिनचोटि त्यहाँनिर लडेर, गोली पनि लडबडिएको छ, लडेर मै माथि, म मात्रै होइन, हामी नानुहरू त्यहाँनिर लडेर हामी माथि त्यहाँनिर मान्छे हिँड्नु भएको थियो। अनि चार पाँचजना भाइले चाहिँ हामीलाई बचाउनु भयो होइन। यहाँनिर घाउ पनि भएको छ मेरो, यो जुन हातले फोन समातिरहेको छु। यस्तो देशको स्थिति एकदमै ठिक छैन। त्यहाँनिर भाइहरूलाई एकदमै गोली लागिरहेको छ। गोली लागेर एम्बुलेन्सले लिन आउने लाने गरिरहनु भएको छ। अझै पनि यो चोर नेता कुकुरहरूलाई चाहिँ अझै पनि दिमागमा आएको छैन। शान्तिसँग गर्ने भनेर चाहिँ हामी भनेका थियौँ। हामी माथि त्यहाँनिर एकदमै त्यो के भन्नुहुन्छ, ग्यासै छोडिदिनु भयो। ग्यास छोडेर हाम्रो आँखा रातो पिरो, मुख रातो पिरो, एकदमै सहन नसक्ने भएको थियो। धेरै युवा भाइहरूले दुःख पाउनु भएको छ। हामी एकदमै लेडिजहरू पनि गएर त्यहाँनिर साथ दिएका छौँ। सबैजना स्टुडेन्टहरू सबै हुनुहुन्छ त्यहाँनिर, सबै आउनु भएको छ। हामी सोसल मिडियामा मात्रै बोलेर हुँदैन, यसरी हामी जानुपर्छ, एकजुट हुनुपर्छ भनेर म आज फर्स्ट टाइम, म कुनै पार्टीको झोले पनि होइन, न एमाले काङ्ग्रेस, मलाई योहरू ध्यान पनि छैन। म आफ्नो देशको लागि गएको थिएँ, तर आज म ठुलो कालले बाँचेर आएको छु। किन भन्दा हामी त्यहाँनिर लडियो, लडिएर हामीमाथि मान्छे हिँड्नुभयो, भाइहरूले बचाउनु भयो, एकदमै राम्रो काम गर्नुभयो। भाइहरू अझै पनि लड्दै हुनुहुन्छ। म यहाँनिर मेरो बच्चा स्कुलबाट आउने टाइम भएको छ, मै लिन जान्छु। अब अहिले 3 जस्तो बजिसकेको छ। छोरोको लागि म यहाँनिर फर्केर आएको हो, नत्र भनेदेखि म बेलुका 5-6 बजीसम्म त्यहीँ बस्ने सोचमा थिएँ। सबैजना त्यही हुनुहुन्छ। यहाँ घाउ पनि लागेको छ मलाई यहाँनिर यो हातमा, अनि यो मर्केको जस्तो पनि भएको छ क्या, यो हात मेरो एकदमै दुखिरहेको छ होइन। देशको लागि त गर्नुपर्छ भनेर यसरी बोल्न गएको थिएँ। गुरुङ गिटिङ नानुहरू सबै त्यहीँनिर हुनुहुन्छ। म यहाँबाट एक्लो गएको थिएँ। त्यहाँ गइसकेपछि त हामी नेपाली जनता सबै एकजुट भयो होइन। मलाई एकदमै नराम्रो फिल भइरहेको छ। त्यो बच्चाहरूलाई गोली हानेर चाहिँ के पाउने हो होइन। हामीमाथि यसरी ग्यास त्यो छोडिदिएर एकछिन त आँखाले हेर्नै नसक्ने, त्यही पनि हामीले सह्यौँ त्यहाँनिर। अब मैले राम्रोसँग खिच्न पनि पाएको छैन, सकेको जति शान्त हुँदासम्म खिचिरहेको थिएँ। त्यसपछि हुलदङ्गा मचेको छ एकदमै। मैले अघि दुईचोटि पनि भनिसकेको छु, मै लडेर दुईचोटि मेरै माथि मान्छे हिँडिरहनु भएको छ कि। त्यस्तो स्थितिबाट आज घर फर्केर आएको छु म। हामी त त्यहाँनिर बोल्नुपर्छ नि त होइन, हाम्रो रोजीरोटीहरू सबै यहाँनिर छिनिएको छ। कति आमा बाबाहरू फेसबुकमा एकदमै सम्पर्कविहीन हुनुभएको छ। त्यसको लागि त हामी बोल्नु पऱ्यो नि। यो कुकुरहरूले मात्रै खाएर रमाएर मात्रै हुँदैन नि त होइन। हाम्रो बच्चालाई यहाँनिर कति बिहान के खाने बेलुका के खाने कति सोचमा परिरहेका छौँ। एक हप्ता भयो मेरो कामहरू यहाँनिर एकदमै डाउन भएको छ। मेरो मात्र नभएर ठुलो ठुलो बिजनेसहरूको लागि पनि घाटा भइरहेको छ कि।
एकदमै के एकदमै देशको हालत पनि एकदम ठिक छैन। म जिन्दगीमा पहिलोचोटि म यसरी गएको थिएँ। म कुनै पार्टीको झोले पनि होइन, त्यो कुराहरू मलाई मतलब पनि छैन। हामी नेपालीको लागि चाहिँ यहाँनिर बोल्नुपर्छ भनेर चाहिँ यसरी गएको थिएँ। ठिक छ, अब हजुरले न्युजमा के के भइरहेको छ त्यो सबै हेर्न पाइसक्नु भएको छ। यो भिडियो चाहिँ मैले आजै एडिट गर्न भ्याउँदिनँ होला। एकदमै यहाँनिर म पनि जिउहरू एकदम दुखिरहेको छ कि यहाँनिर लडेँ नि त, लडिसकेपछि चाहिँ यहाँनिर मैमाथि कति कुच्ने यताउता, मेरो फोनै यो साइडमा पुरै क्र्याक भएको छ। त्यो के फोन धसारियो नि त, हातमा थियो, खिचिरहेको थिएँ, त्यो टाइममा एकदमै गाह्रो भएको छ।